ठुलीबेरी नगरपालिका 3 की पवित्रा बुढा मंगलबार मस्त निद्रामय भएको बेला घरमा एक्कासी बाढी पस्यो। चिच्याउँदै परिवारसहित घरबाट निस्किन्। बेलैमा निस्कन पाएका कारण अप्रिय घटना हुन पाएन, तर घर बस्न नमिल्ने भएको छ। मंगलबार मध्यराती पवित्रासँगै स्थानीय पञ्ची रोकाया, कर्णबहादुर नेउपाने, माया डाँगी र जगत बुढाको घरमा पनि बाढी पस्यो। घरभित्रै बाढी पसेपछि उनीहरू रातभर जाग्राम बसे। घरमा रहेको सबै सरसामानमा बाढीले क्षति पुर्याएको छ।
यताबाट पानी खुले भुवात्तै त्यही निस्किने औलबाट हुँदो आयो छिरियो। नि अब क्या जगतका माथि।
पानीले गर्दाखेरि लुगा कपडा सबै भिजायो, खाने रासन पानी सबै तोपताप गर्यो, बिचको बिचक बनायो। माथि अब भल पहिरो गर्दाखेरि अब बिचको बिचक बनायो। धन्नले मान्छे मरेको थियौँ, धन्नले बाँच्यौँ।
हाम्रो घारी टोल बगाउने भयो, यत्रो बाटो खनिदिए। अब नेताले आफ्नो राम्रो सुविधा गरेर जनताको हानि गरिदिए। जताततैबाट जनतालाई मरु हुन लाग्यो। यसरी गर्नु अन्याय गर्नु भएन।
केही मिनेट नदी नै थुनिने गरी मंगलबार राति तिब्ला खोलाबाट आएको बाढीले सदरमुकाम दुनै स्थित भेरी नदी थुनेर खोलिएको थियो। सोही राति घारीटोलका आधा दर्जन घरहरू र जिल्ला अदालत तथा मालपोत कार्यालयमा खहरे खोलाको बाढीले लाखौंको क्षति पुगेको छ। घरभन्दा माथिबाट खनिएको सडककै कारण घरमै बाढी पसेपछि दुनैका स्थानीयहरू त्रसित छन्। उनीहरूले क्षतिपूर्तिको मागसहित बाढीबाट जोगिने उपाय अपनाउन प्रशासनसँग हार गुहार गरिरहेका छन्।
पहिला यो रोड नलग्ने भन्दा भन्दै अब मन्त्रीहरूले आफ्नो आफ्नो पावरको पावर सो देखाउनु भएर लग्नुभयो। उहाँहरूले नमान्दा नमान्दै पनि हामी राति यहाँ कति जनताहरू आएर सुत्यौँ। 5 लाख दिन्छु मार्दे भनेर धम्की पनि आयो मन्त्रीज्यूबाट। जबरजस्ती बाटो लिनुभयो, लिइसक्नुभयो। अब लिइसकेपछि यो रोडलाई चाहिँ अलपत्र पारिदिनु भएन।
वातावरणीय अध्ययन नै नगरी कर्णाली प्रदेश सरकारको भौतिक पूर्वाधार विकास कार्यालयले दुनै बजार भन्दा माथिबाट दुनै तिब्ला सडक निर्माण भइरहेको छ। यही सडकका कारण दुनै बजारमा बाढी आएको हो।
पर्याप्त अध्ययन र बस्तीको छेउमा हामीले विकास गर्ने क्रममा अलिक सोच विचार गरेर गर्नुपर्छ र जोखिमलाई हामीले चाहिँ न्यूनीकरण गर्ने हिसाबले गरेनौँ भने त्यो विकासले विनाश निम्त्याउँछ भन्ने चाहिँ एउटा यो ज्वलन्त उदाहरणको रूपमा देखिएको छ।
सदरमुकाम दुनैबाट तिब्ला जोड्ने सडक निर्माण गर्दा जथाभावी फालेर बगेको माटो र ढुङ्गाकै कारण सानो पानी पर्दा पनि बाढीमा परिणत हुने गरेको छ। यो वर्ष मात्रै दुनै बजारमा पटक पटक बाढीले वितण्डा मचाइरहेको छ। कान्तिपुर समाचारका लागि सरोज थापा, डोल्पा।